आज सुटिङको
मेरो त खुन सुकेर पनि कालो भइसकेको छ।
खै खुन सुकेर यस्तो भइसक्यो। छोरी हराएर बल्ल बल्ल भेटेला कि भन्ने आश थियो, भेटिएन।
तर भेटेन।
कहिले भेटिन्छ थाहा छैन। आउनु न यता। हेलो गुराँस नानी, कस्तो लागिरहेछ आजको सुटिङ?
हाई, एकदमै रमाइलो।
हामी हिँड्दैछौँ, यति दुःख छ सुटिङमा, मान्छेले हेर्दा त कति सुख छ।
जुगाघारीतिर हामी कुदेर आएको है।
हिँड्दा हिँड्दा हेर्नु त ल,
यत्रो यत्रो जुगा भन, यत्रो यत्रो जुगा।
ए जङ्गलको छेउमा हामी हिँडिरहेछौँ।
मेरो खुट्टामा दुईटा जुगा यत्रो यत्रो।
उतै जाँदै हुनुहुन्छ। ए कता हो खोइ पछाडिको जुगा लाग्यो तिमीलाई आज?
अझै पनि छ कि भने सिकसिक लाग्छ यार। लाग्यो नि, यहाँ जुत्ता नि टाँसेर जुत्तै फालेर भागेको नि।
हो र, मलाई त कस्तो डर लाग्छ।
हामी चाहिँ अब फर्केको फेरि जङ्गलबाट।
हामी चाहिँ अब यहाँ के भन्छ जङ्गलको सिन सकाएर फर्किँदैछौँ।
ऊ देखाउनु त्यो आन्टी त, त्यो आन्टीलाई जुगा लागेन।
अब हामी उहाँ त सिस्नु खोज्न आमा एक्लै।
त्यहाँ त त्यस्तोमा त आउँदैन नि,
अब हामी जङ्गलको सिन
चिसोमा मात्र आउँदो रहेछ।
चिसोमा खोलाको
सकाएर घरको सिन गर्न जाँदैछौँ।
त्यहाँनिर त स्याउ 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 पातै पछि कति धेरै छ।
अब प्रतीक्षा गर्नुहोला, हाम्रो भिडियो आउँदैछ।
अनि मेरो यहाँ खुट्टामा यत्रो ठुलो आएर जुत्तै छोडेर भागेँ म अहिले सुटिङमा।
हो र? कहाँ?
ऊ त्यो
ए ल हेर्नुहोस् त, उहाँलाई जुका लाग्यो अरे, कस्तो अनुभव भइरहेछ जुका लाग्दा?
एक त बिहोस हुनु पनि ढाडमा आउला नि टेन्सन।
के गर्नु, आफू त बेहोस हुँदा हुँदा बल्ल बल्ल अलिकति होस आएर घर जाँदैछु।
यत्तिकै हिँड्न सक्ने भएछन्।
यत्तिको हिँड्न सक्ने भएको छु, छोरी भयो कि।
त्यही भएर हुर्के बढेको छोरीलाई धेरै गाली गर्नु हुँदैन, तपाईँहरू सम्झिरहनु।
अब आजकलका हुर्के बढेका छोरीहरू यस्ता बदमास छन् कि गाली नगरौँ भने बिग्रेलान् भन्ने पिर। आउनु त।